नमस्कार, nepalviews.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट्स। कांग्रेस महामन्त्रीमा गगन थापा र विश्वप्रकाश विजयी, मिनेन्द्र रिजालले दिए रक्षा मन्त्री पदबाट राजीनामा। ज्ञानेन्द्रसँग भएको भनिएको 5 बुँदे सहमति प्रमाणित गर्न नसके ओलीलाई माफी माग्न प्रचण्डको चुनौती। बेजिङ ओलम्पिक उद्घाटन समारोहमा सहभागी हुने राष्ट्रपति पुटिनको इच्छा। र आयोजक कतारलाई हराउँदै अल्जेरियाले अरब कप फुटबल प्रतियोगिताको फाइनलमा। कांग्रेसको 14औं महाधिवेशनबाट गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्री पदमा विजयी भएका छन्। शेखर कोइरालाको प्यानलबाट महामन्त्रीमा उम्मेद्वार बनेको थापाले सबैभन्दा बढी 3023 मत ल्याएर महामन्त्रीमा निर्वाचित भएका हुन्। त्यस्तै 1984 मत ल्याउँदै दोस्रो स्थानमा रहेर विश्वप्रकाश शर्मा पनि महामन्त्रीमा निर्वाचित भए। प्रकाश शरण महत 1770 मतसहित तेस्रो स्थानमा रहे। प्रदीप पौडेल भने 1409 मतसहित चौथो स्थानमा रहे। त्यस्तै मिनेन्द्र रिजालले 809 मात्र प्राप्त गरे। त्यस्तै राजाराम कार्कीले 107 मत प्राप्त गरेका छन्। जितसँगै नेपाली कांग्रेसका नवनिर्वाचित महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो जित कांग्रेसलाई रूपान्तरित गर्ने यात्रामा प्रारम्भ भएको बताएका छन्। महत र पौडेल संस्थापन प्यानलबाट उम्मेदवारी बनेका हुन् भने रिजाल र थापा भने कोइराला प्यानलका उम्मेद्वार हुन्। त्यस्तै शर्मा प्रकाशमान सिंहको प्यानलबाट उम्मेद्वार बनेका थिए। त्यस्तै कार्की भने विमलानन्द निधिको प्यानलका उम्मेद्वार हुन्। सभापतिमा पहिलो चरणमा कसैले पनि 50% मत कटाउन नसकेपछि दोस्रो चरणमा गएको थियो। दोस्रो चरणमा सिंह र निधिले देउवालाई समर्थन गरेका थिए। सभापति र उपसभापतिको भने मतगणना भइसकेको छ। सभापतिमा शेरबहादुर देउवा, उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ निर्वाचित भइसकेका छन्। सोमबार भृकुटी मण्डपमा भएको मतदानमा कुल 4679 मत खसेको थियो। कांग्रेसमा यसपटक सभापति सहित 134 पदमा निर्वाचन भएको छ। यसैबीच मिनेन्द्र रिजालले रक्षा मन्त्रीबाट राजीनामा दिने घोषणा गरेका छन्। महामन्त्रीको प्रारम्भिक मत परिणाम आएसँगै उनले राजीनामाको घोषणा गरेका हुन्। राजीनामा प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएका थिए। नेकपा केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीले लगाएको आरोप प्रमाणित गर्ने चुनौती दिएका छन्। ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहसँग दाहालको 5 बुँदे सहमति भएको भनेर हिजो सार्वजनिक अभिव्यक्ति दिएका थिए। प्रचण्डले 5 बुँदे सहमति प्रमाणित गर्न र प्रमाणित गर्न नसके झुटो बोलेकोमा जनतासँग माफी माग्नुपर्ने बताएका छन्। प्रचण्डले आज एक विज्ञप्ति जारी गर्दै ओलीलाई मार्क्सवाद र कम्युनिस्ट सिद्धान्तबाट कोसौँ टाढा भागेको पनि बताएका छन्। साथै प्रचण्डले पुँजीवादको चरित्रबारे आफूले गरेको विश्लेषण सही रहेको दावी गर्दै नेपालको सेयर बजारका सन्दर्भमा लगानीकर्ताको हितका पक्षमा आफू र आफ्नो पार्टी रहेको बताएका छन्। नेकपा एमालेको नेता भीम रावलले आफ्नो पार्टीले संसदमा गरिरहेको अवरोधको औचित्यबारे प्रश्न उठाएका छन्। यो एमसीसी सम्झौता अनुमोदन गर्ने खेल त होइन भनेर पनि उनले प्रश्न गरेका छन्। सामाजिक सञ्जालमा रावलले सरकारका काम कारबाही गर्ने दिएर संसदका बैठकहरू अवरोध गर्ने र कसैलाई बोल्ने मौका नै नदिएर होहल्लाको बीचमा एमसीसीसँग गरेको सम्झौता अनुमोदन गर्ने खेल त होइन भनी प्रश्न गरेका छन्। यस्तै एमसीसी राष्ट्रघात भएको टिप्पणी समेत गरेका छन्। एमाले सभामुखको कार्यशैलीमा प्रश्न उठाउँदै संसद बैठकमा विरोध जनाउँदै आएको छ। एमाले विरोध जनाउँदै वर्ष अधिवेशनका कुनै पनि संसदीय काम कारबाही भाग लिएको थिएन। गत मङ्सिर 28 गतेबाट सुरु भएको हिउँदे अधिवेशनको पहिलो बैठक पनि एमाले बेल घेराउ गरेको थियो। एमालेको विरोधका कारण संसदको बैठक यही पुष 6 गतेसम्मका लागि स्थगित गरिएको छ। जर्मनीले नेपाललाई कोभ्याक्स सुविधा अन्तर्गत कोभिड-19 विरुद्धको 41,42,000 भन्दा बढी डोज खोप उपलब्ध गराएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 19,37,600 डोज मोडर्ना र 21,76,650 डोज जोन्सन एन्ड जोन्सन खोप गरी कुल 41,42,270 डोज खोप प्राप्त गरेको हो। प्राप्त खोपमध्ये जोन्सन एन्ड जोन्सन खोप एक डोज मात्र लगाए हुने खोप हो। स्वास्थ्य मन्त्रालयका अनुसार कोभ्याक्स सुविधा अन्तर्गत जर्मन सरकारको सहयोगमा उक्त परिमाणको खोप प्राप्त गरेको हो। स्वास्थ्य मन्त्रालयका अनुसार प्राप्त भएको खोप 12 वर्षदेखि माथिका र 18 वर्ष मुनिका बालबालिकालाई दिइनेछ। स्वास्थ्य मन्त्रालयले पुष 4 गतेदेखि बालबालिकाहरूलाई खोप दिने योजना बनाएको छ।
कोभिड-19को यो खोप कार्यक्रममा उपस्थित हो। भर्खरै जर्मनीमा नयाँ सरकार आएको छ। हामी त्यो नयाँ सरकारसँग र त्यहाँको स्वास्थ्य मन्त्रालयसँग सहकार्य गर्न साह्रै कोभिड सुरुवातदेखि नै 10 मिलियन युरो बराबरको रकम उपलब्ध गराएको मलाई जानकारी छ। साथै जीआइजेड मार्फत कोभिड-19को परीक्षण, सो सम्बन्धी सूचना व्यवस्थापन, स्वास्थ्य बिमाको सुरुवात, अस्पताल र स्वास्थ्य संस्था निर्माण, स्वास्थ्य सूचना प्रणाली संस्थागत गर्न र समग्र स्वास्थ्य प्रणालीमा सुदृढ गर्नको लागि।
सेयर बजारको परिसूचक नेप्से फेरि 2400 अङ्क मुनि झरेको छ। साता कारोबारको अन्तिम दिन बिहिबार नेप्से 37.87 अङ्कले घटेको छ। सो अङ्कको कमीसँगै नेप्से 2376 अङ्कमा कायम भएको छ। कारोबार रकममा सङ्कुचन आएको छ। कुल 2 अर्ब 30 करोड रुपियाँको धितोपत्र कारोबार भयो। 5 अर्ब 58 करोडको कारोबार भएको थियो। निरन्तर झरेको बजार यसअघि मंगलबार 6 प्रतिशतले बढेपछि सर्किट ब्रेक लागेको थियो। हिजो परिसूचक नेप्से 4.23 अङ्कले घटेर 2414 अङ्कमा अडिएको थियो। सन् 2022मा कोभिड महामारी विश्वव्यापी रूपमा नै अन्त्य हुने विश्व स्वास्थ्य संगठन WHO की एक अधिकारीले दावी गरेकी छिन्। WHO को कोभिड मारिया भ्यानले अर्को वर्ष महामारी अन्त्य हुने दावी गरेकी हुन्। सन् 2022मा विश्वव्यापी रूपमा नै कोभिड समाप्त हुनेछ। हामीसँग विभिन्न स्रोत साधन छन्। केही महिनापछि कोभिडबाट मृत्यु हुनेको संख्या ह्वात्तै घट्नेछ, भ्यानले भनिन्। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन 70 भन्दा बढी देशमा फैलिरहेको बेला उनको भनाइ आएको हो। विश्वव्यापी महामारीबाट सम्पूर्ण विश्व नै प्रभावित छ। भारतमा देखिएको डेल्टा भेरिएन्टको जोखिमबाट केही देशले शान्तिको सास फेरिरहेको बेला कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको त्रास बढेको छ। WHOले आगामी वर्षसम्म विश्वका सबै देशमा पूर्ण खोप लगाउने लक्ष्य लिएको छ। जसअनुसार सन् 2022को मध्यसम्ममा विश्वको कुल जनसङ्ख्याको 70% जनसङ्ख्यामा खोप प्रतिरोध क्षमता वृद्धि गरिनेछ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्ना चिनिया समकक्षी सी जिनपिङसँग बुधबार भर्चुअल शिखर सम्मेलनमा 2022को बेजिङ शीतकालीन ओलम्पिकको उद्घाटन समारोहमा भाग लिन इच्छा व्यक्त गरेका छन्। अमेरिका, बेलायत र अस्ट्रेलिया लगायतका केही देशहरूले अर्को वर्ष बेजिङमा हुने खेलको कूटनीतिक बहिष्कार गर्ने बताएको बेला राष्ट्रपति पुटिनले यस्तो प्रतिक्रिया आएको हो। चीनको कथित मानव अधिकार उल्लङ्घनको बढ्दो आलोचनाका बीच अमेरिकाको नेतृत्वमा रहेको कूटनीतिक बहिष्कारसँगै आर्थिक हिसाबले चीनमा धेरै भर परेको अमेरिकी सहयोगी जापानले पनि बेजिङ ओलम्पिकमा क्याबिनेट मन्त्रीहरूलाई नपठाउने विचार गरिरहेको छ। यसअघि अमेरिका, बेलायत, अस्ट्रेलिया र लिथुआनियाले पनि बेजिङ शीतकालीन ओलम्पिकलाई कूटनीतिक बहिष्कारको घोषणा गरेको थियो। क्यानाडा खेल बहिष्कार गर्ने पाँचौं देश बनेको छ। जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। काङ्ग्रेस महामन्त्रीमा गगन थापा र विश्वप्रकाश विजयी, मिनेन्द्र रिजालले दिए रक्षा मन्त्री पदबाट राजीनामा। ज्ञानेन्द्रसँग भएको भनिएको 5 बुँदे सहमति प्रमाणित गर्न नसके ओलीलाई माफी माग्न प्रचण्डको चुनौती। बेजिङ ओलम्पिक उद्घाटन समारोहमा सहभागी हुने राष्ट्रपति पुटिनको इच्छा। र आयोजक कतारलाई हराउँदै अल्जेरियाले अरब कप फुटबल प्रतियोगिताको फाइनलमा।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
डिस होम, खुसीको कनेक्सन।
समाचार अपडेटका लागि nepalviews.com login गर्दै गर्नुहोला। धन्यवाद।